नमस्ते, म Doctor Vivek Prabhat Shah, general physician, MD internal medicine। आज म हजुरहरूको बिचमा रोग लक्षणभन्दा पनि यो 2-4-10 दिनदेखि मेरोमा सुगर मधुमेह लागेको बिरामीहरूले ठ्याक्क के कम्प्लेन गर्ने भन्दा उहाँहरूले चाहिँ मजाले दबाई खाइराख्नु भएको थियो होइन, तर मेरो ओपिडीमा आइकन उहाँहरूको समस्या चाहिँ डाक्टर साहब हेर्नु न, मलाई एकदम धेरै पसिना आउँछ। एकजना बिरामीले पनि होइन, चार पाँचजनाले नै होइन, एकदम धेरै पसिना आउँछ, यो किन होला त? उहाँहरूको दबाई हेरेँ अनि अलिकति एक्टिभ पनि अलिकति कम एक्टिभ जस्तो लाग्यो मलाई, अनि पसिना मात्र आउने, त्यसबाहेक त्यस्तो खासै धेरै समस्या चाहिँ भनेनन्। अनि मैले के गरेँ भन्दा उहाँहरूको ल्याबमा पठाउनुभन्दा अगाडि नै ग्लुकोमिटरले चाहिँ सुगर टेस्ट गरेँ। सुगरको मात्रा कम थियो, कसैको 52 आयो, कसैको 62 आयो, कसैको 75 आयो। सो उहाँहरूले चाहिँ दबाई त खाइराख्नु भएको थियो, तर त्यो दबाईको मात्रा नमिलेको। सुगरको मधुमेह लागेको बिरामीहरूको कुनै सर्ट एक्टिङ दबाई हुन्छ, कुनै लङ एक्टिङ हुन्छ, कुनै सुपर लङ एक्टिङ धेरै बेरसम्म काम गर्ने। र इन्सुलिनको बिरामीहरूलाई पनि यो हाइपोग्लाइसेमिया भनौँ न, सुगर कम हुनु भनेको हाइपोग्लाइसेमिया हो, सुगर कम भएको देखियो। सो अघिल्लो भिडियोमा पनि मैले हाइपोग्लाइसेमियाको सिम्टमहरू भनेको थिएँ। त्यसले गर्दा अब हाइपोग्लाइसेमिया यस्तो कुरा हो जुनले गर्दा बिरामीको ज्यान एकदमै छिटो जान सक्छ र उहाँहरूलाई दिउँसो पसिना आउने भयो, थाहा पायो, अस्पताल आयो। मानिलिउँ हाइपोग्लाइसेमिया राति सुतेको बेला भइदियो भने के गर्ने त? कहिलेकाहीँ बिरामीले थाहा नै पाउँदैनन् होइन, कहिलेकाहीँ बिरामीको हाइपोग्लाइसेमियाको कारणले मृत्यु पनि भइदिन्छ। सो हामीले बुझ्नुपर्ने कुरा के हो, मधुमेह लागेको बिरामीलाई एकदम धेरै चिरचिर चिरचिर पसिना आयो भने सुगरको मात्रा अत्याधिक मात्रामा कम भएको, यसलाई चाहिँ हाइपोग्लाइसेमिया। हाइपोग्लाइसेमियाको अरू सिम्टम पनि हुन्छ, रिस उठ्ने, सास बढ्ने होइन, थकावट बढी हुने, तर पसिना मात्रै आउनु पनि हाइपोग्लाइसेमियाको एउटा सिम्टम हो। योबाट सतर्क हुनुपर्छ र आफ्नो दबाईलाई चाहिँ डाक्टरको सल्लाह अनुसार समय समयमा परिवर्तन गर्नुपर्छ। हेर्नु, 500 ब्लड सुगर हुँदा दिएको दबाई सधैँ त्यही दबाईले खाइराख्नुपर्छ भन्ने छैन। सुगर लेभल जसरी घट्छ दबाईलाई पनि त्यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ। हस् त आजलाई यति नै, धन्यवाद।